चाहिँ पनि बीजेपीको लिडर छ नि, जो पहाडमा चाहिँ जो चाहिँ बीजेपीको लिडर छ नि, त्यसले शंकर घोषको विरोध गर्दैन भने चाहिँ त्यसलाई पहाडमा बस्नु दिनु हुँदैन, खेदाउनुपर्छ त्यसलाई पनि। जसले शंकर घोषको सपोर्टमा बोल्छ, म खेल्छु वान बाई वान, म खेल्छु भने त मैले। म राजेश लामा सुकुनाको है। विशेष कुरा के थियो भने सिलगढीमा जुन चाहिँ यो घटना घट्यो नि, सिलगढीमा घटना घट्यो, त्यहाँनिर तुतुमे भयो, के भयो, केस भयो है। त्यसमा हाम्रो जति पनि गोर्खाली दाजुभाइहरू दिदीबहिनीहरूले एकत्रित भएर जुन चाहिँ लडाइँ लडे, यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो बिचमा यो एउटा सडेको एमएलए, जुन चाहिँ चुरोनको एमएलए छ नि, चुरोनको एमएलए साला एक थप्पड लडाइदिने खालको मान्छे भएको चुरोनको एमएलए शंकर घोष भन्ने क्या, शंकर घोष भन्ने चुरोनको एमएलए बीजेपीको एमएलए रहेछ क्या। त्यो बीजेपीको एमएलएले जुन चाहिँ वर्ड अहिले इस्तेमाल गरिरहेछ, नेपाली चेलीहरू चाहिँ यस्तो हो भनेर, जुन चाहिँ शब्द चाहिँ मैले भन्नु पनि सक्दिनँ अरे, नेपालीहरू चाहिँ यस्तो चाहिँ यहाँ यो गर्नु पाउँदैन भन्नु, यो भन्नुको त्यसको तात्पर्य के हो? सिलगढी जस्तो जग्गामा म कुनै गाउँको नाम लिँदिनँ, त्यो गाउँ बच्चानो सिलगढी नै हाम्रो हो, त किन अरूको नाम लिनु बिचमा हामीले? हामी किन अहिले सिलगढीमा मुख देखाउनु नसक्ने भइरहेछ, हामी लाजामर्दो भइरहेछ, यति शरमको कुरो भइरहेछ, एउटा सोच्ने कुरो होइन यो कुरोमा। हामी सबैजना एक हुनुपर्छ। अहिले मैले भने त हो, यसमा पार्टीबाजी गर्ने मान्छे अजय एडवर्डज्यू गयो अरे, जाऊ, म नजाऊ भन्दिनँ, गुड, जाऊ, अनित थापा पनि जाऊ, विमल गुरुङ जाऊ, राजु विष्ट पनि जाऊ, के अरे अरू को को छ त्यहाँ नेताहरू, भएको जति नेता सबै जाऊ न। अरे हाम्रो गोर्खाहरूको एकता देखाउनु जरुरत छ, जाऊ, म कसैलाई नजाऊ भन्दिनँ, पार्टीबाजी गर, जेसुकै गर, तर जाऊ, इज्जतसँग त्यहाँनिर त्यो एकता देखाऊ, एकदम राम्रो कुरो। तर जुन चाहिँ शंकर घोषले, बीजेपीको शंकर घोषले जुन चाहिँ बात भनेछ नि, यो चाहिँ भयङ्कर नराम्रो बात भनेछ, यो चाहिँ एकदम त्यो चाहिँ हाम्रो गोर्खाहरूको लागि कलङ्क हो एउटा, बुझ्यो? अनि जसले जुन चाहिँ पनि बीजेपीको लिडर छ नि, जो पहाडमा चाहिँ जो चाहिँ बीजेपीको लिडर छ नि, त्यसले शंकर घोषको विरोध गर्दैन भने चाहिँ त्यसलाई पहाडमा बस्नु दिनु हुँदैन, खेदाउनुपर्छ त्यसलाई पनि। अहिले हाम्रो यसमा निरज जिम्बा भाइ र त्यो किनके भाइ, एउटा भाइ भन्ने उनीहरू आपसमा लडाइँ पर्ने त टाइम होइन, तिमीहरू लडाइँ पर्ने नपरिरहु, तिमीहरू लडाइँ बेसी एकता देखाउ न तिमीहरूले, दुईजना एकता भएर त्यो बङ्गालीहरू प्रायः एकता भएर लडिरहेछ, हाम्रो मान्छेहरू चाहिँ खोइ सुतेको सुतेको, हँ? दिमाग छैन, दिमाग लगाउ न थोडा, अलि थोडा थोडा दिमाग लगाऊ, उसके बाद बात करो, ठिक है ना? सोच्ने अरे यार, शंकर घोषले त कस्तो नराम्रो शब्द युज गरेको छ, तिमी थाहा छ? कस्तो बेवकुफ मान्छेहरू छ यार, म त छक्कै पर्छु, आफ्नै दाजुभाइहरूलाई देखेर म बेवकुफ भएको देखेर छक्कै पर्छु। त्यही शंकर घोषलाई हाम्रै मान्छे त्यहाँ बस्ने, त्यो हैदरपाडा कि आश्रमपाडा कहाँ हो पनि त्यहीँ बस, सिलगढीको त्यहीँ बस्नेहरूले हाम्रै नेपालीहरूले भोट दिएरै त्यसलाई एमएलए कि सेमएलए बनाएको होला, हेर है, पत्ता न के बनाएको त्यो पनि थाहा छैन मलाई त, एमएलएहरू बनाएको होला। अन्तखेरि अहिले आएर चाहिँ त्यही मान्छेले चाहिँ हाम्रै नेपालीहरूलाई चाहिँ, हाम्रै नेपाली गोर्खा दिदीबहिनीहरूलाई चाहिँ कस्तो नराम्रो वर्ड, जो चाहिँ हामीले आफ्नो दुश्मनलाई पनि त्यस्तो वर्ड लाउनु सक्दिनँ, सक्दिनँ नि हामीले। आफ्नो दुश्मनलाई पनि त्यस्तो वर्ड लाएन, हामीलाई पुलिस केस गरेर जुन चाहिँ पक्राएर जुन चाहिँ खेदाएर गर्छ, त्यस्तो नराम्रो नराम्रो शब्द लेखेर हालेको छ उसले। यो एउटा सोच्ने कुरो होइन। हेर त त्यहाँ मुनिपट्टि त्यसको कमेन्टमा आमामामामा कस्तो नराम्रो नराम्रो वर्डहरू लेखेको छ। त्यसको कमेन्टमा मुनिपट्टि गएर कमेन्टमा हेर न, बङ्गालीहरूले कस्तो कमेन्ट नराम्रो नराम्रो लेखेको छ। अन्त हाम्रो यहाँको नेताहरू चाहिँ हिन्दू मुस्लिम के अरे, सानो जात र ठुलो जात, यो र त्यो, फल्ना र ढिम्काना, तामाङ समाज, मगर समाज, गुरुङ समाज, हितकारी समाज भन्दै बसिरहु, समाजहरू लिएर बसिरहु, हाम्रो समाजको यो भयो, हाम्रो समाज त्यो सब छोड। अहिले हाम्रोमा एकता देखाउने टाइम आएको छ र हामीले एकता देखाउनुपर्छ। यो अहिले त्यो लडाइँ सानो लडाइँ होइन, आज त्यो नानीहरूलाई भयो जुन चाहिँ भोलिको दिनमा तिम्रो छोरीलाई पनि हुन्छ, मेरो छोरीलाई पनि हुन्छ, यो बात चाहिँ याद राख्नुपर्छ हामीले। अहिले यस्तो सिचुएसनमा शंकर घोषको कस्तो हिम्मत त्यसको, हाँ? सोच्ने कुरो होइन। अनि म अहिले पनि यही भन्दैछु, जसले शंकर घोषको सपोर्टमा बोल्छ, म खेल्छु वान बाई वान, म खेल्छु भने त मैले। शंकर घोषको बस्ने जो मान्छे शंकर घोषको सपोर्टमा बोल्छ, जो गोर्खाले शंकर घोषको सपोर्टमा बोल्छ, त्यसलाई पहाडमा बस्ने कोही अधिकार छैन। Thank you. जय गोर्खा, जय हिन्द।